ओम शान्ति। आज हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। आजको प्रेम पत्रमा परमात्मा भन्नुहुन्छ, मीठे बच्चे, तिमी यहाँ पढाइ पढ्नको लागि आएका छौ। तिमीले आँखा बन्द गर्ने आवश्यक छैन। पढाइ आँखा खोलेर नै पढिन्छ। जब विद्यार्थी स्कुलमा पढ्न जान्छन् त सरले पढाएको बेलामा बच्चाहरू खुला गरेर, आँखा खुला गरेर बडो चनाखो साथ स्टिक भएर पढाइ पढिरहेका हुन्छन्, जसले गर्दा टिचरले पढाएको एक एक कुराहरू स्मरण हुने गर्दछ। यो ईश्वरीय विश्वविद्यालय, हामी पनि यहाँ यस ईश्वरीय विश्वविद्यालयमा पढाइ पढ्नको लागि आएका छौँ। यो पढाइ भनेको मानवबाट देवत्वलाई प्राप्त गर्नेको यो पढाइ हो, जसलाई ईश्वरीय पढाइ, राजयोगको शिक्षा यहाँ दिने गरिन्छ। र हामी यो पढाइ जहाँ आत्मा र परमात्मा, कर्म दर्शन, आत्मा दर्शन, परमात्मा दर्शन, अनेक प्रकारको कर्मको गुह्य रहस्य, अनेक चिजहरू पढ्नको लागि परमात्माको पासमा आएका छौँ। यो पढाइ पढ्नको आउँदाखेरिमा यहाँ आँखा बन्द गर्नुपर्ने आवश्यकता छैन। कई बच्चाहरू आँखा बन्द गरेर पढाइ सुन्नुहुन्छ, तर आँखा बन्द नगर है भन्नुभयो। पढाइ त आँखा खोलेर नै पढ्ने गरिन्छ। भक्ति मार्गमा त्यस्तो कुन चाहिँ बानी भक्तहरूमा हुन्छ जुन अहिले तिमी बच्चामा भने त्यो बानी हुनुहुन्न भन्दाखेरिमा भक्तिमा कुनै पनि देवताको मूर्तिको अगाडि गएर केही न केही मागिरहन्छौँ, केही न केही माग गरिरहन्छौँ। उनीहरूमा माग्ने बानी हुन्छ। लक्ष्मीको अगाडि जाँदा धन माग्छ, तर मिल्न चाहिँ केही पनि मिल्दैन। अब तिमी बच्चाहरूमा यो बानी छैन। तिमीले बाबाको वर्षाको अधिकारी हौ, तिमी बाबाको वर्षाको अधिकारी हौ। तिमीले सच्चा विचित्र बाबालाई हेरिराख, यसमा नै तिम्रो सच्चा कमाई छ भनेर आज परमात्मा भन्नुभयो। भक्ति मार्गमा जब पनि कुनै देवी देवताको मूर्तिको अगाडि जान्थ्यौँ त केही न केही डिमान्ड जरुर गर्थ्यौँ, यो चाहियो, त्यो चाहियो, यो पुऱ्याइदेऊ, त्यो पुऱ्याइदेऊ जरुर भन्थ्यौँ। तर यहाँ माग्नुपर्ने आवश्यकता छैन। जो परमात्माले भन्नुभयो बस त्यस अनुसार पढाइ पढ्दै जान्छौँ भने स्वतः नै सबै इच्छाहरू पूर्ण हुने गर्छ। र बाबाले जुन श्रृङ्गार गर्नुहुन्छ त्यसलाई कायम राख्नेको बस पुरुषार्थ गर्नु छ। घर परिवार सम्बन्धीको बीचमा बसेर पनि परमात्माले जुन कुराको श्रृङ्गार हामीलाई गराउँदै हुनुहुन्छ त्यसलाई सदा कायम रहोस्, त्यो नमेटियोस्, यसको मेहनत गर्नु छ। मायाको धुलोले ज्ञानको श्रृङ्गार बिगार्नु छैन। पढाइ राम्रोसँग पढेर अविनाशी कमाइ गर्नु छ भन्नुभयो। यस चित्र अथवा देहधारीलाई सामान्य देख्दा पनि बुद्धिले विचित्र बाबालाई याद गर्नु छ। अब कार्यक्षेत्रमा आउँदा अनेक अनेक व्यक्तिहरूसँग भेट हुन्छ, मिल्छौँ, त्यो चित्रलाई देखेर पनि चित्रभित्र लुकेको विचित्र आत्मालाई देख्नेको प्र्याक्टिस अब हामीले गर्नु छ। यसमा आँखा बन्द गरेर बस्ने बानी बसाल्नु छैन। ध्यानमा बस्दा कहीँ बच्चाहरू आँखा बन्द गरेर बस्ने गर्नुहुन्छ, तर होइन, देखते हुए भी नदेखो, सुनते हुए भी नसुनो, देखेर पनि नदेख, सुनेर पनि नसुनेको यस्तो अभ्यास गर। कहिलेकाहीँ यति एकोहोरो हुन्छौँ कि आँखाले कुनै ठाउँमा देखेको छ तर म भित्री मनको आँखाले अन्यत्र देखेको हुन्छ। यो स्थूल आँखाले देखेकोलाई हामीले त्यति देखिरहेका हुँदैनौँ है। अब त्यो बानी तिमीले पनि बसाल, आँखा बन्द गर्ने बानी बसाल्नु यहाँ छैन। बाबासँग केही माग गर्नु पर्दैन, बस उसको याद गरेपछि स्वतः इच्छा पूर्ण हुन्छ। समयको महत्त्वलाई जानेर फास्ट सो फर्स्ट आउने तीव्र पुरुषार्थीको तीव्र गतिको पुरुषार्थी भव भनेर आशीर्वाद दिनुभयो। अब समय, एकदम समयको महत्त्वलाई बुझ। एक एक क्षण एक वर्ष बराबर छ, महत्त्वपूर्ण छ। बाबाले भन्नुभयो यसलाई जानेर फास्ट सो फर्स्ट आउने तीव्र पुरुषार्थी बन भनेर आज परमात्माले भन्नुभएको छ। र सुवाक्यमा भन्नुहुन्छ निराकार सो साकार, यो महामन्त्रको स्मृतिद्वारा निरन्तर योगी बन।
एकदम निराकार परमपिता परमात्माको साथबाट यो साकारी शरीरमा आएर कर्म क्षेत्रमा आएर कर्म गरिरहेको छु। यो महामन्त्रलाई सदैव स्मृति गर्छौँ भने निरन्तर योगी बन्न सक्छौँ भन्नुभयो। ओम शान्ति।